दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनको नियमित प्रस्तुति आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गा प्रसाद भण्डारी। आज पनि हामी नियमित जस्तै आजको राशिफल, आजको पञ्चाङ्ग, आजको राहुकाल र आजको बार बेला लिएर आइसकेका छौँ। तपाईँहरू यो कार्यक्रम कहाँबाट हेर्नुभएको छ? विदेशबाट हेर्नुभएको छ कि स्वदेशबाट हेर्नुभएको छ कि नेपालबाट हेर्नुभएको छ भने कुन ठाउँबाट हेर्नुभएको छ? तलको कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्नुहोला र आफ्नो बारेमा केही जान्न मन लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा आफूलाई लागेका जिज्ञासाहरू जस्तै व्यापार व्यवसायको जिज्ञासा हुनसक्छ, धन सम्पत्ति, कुटुम्ब, बोली वचनको जिज्ञासा हुनसक्छ, दाजुभाइसँगको सम्बन्ध, आमाबासँगको सम्बन्ध, दिदीबहिनीसँगको सम्बन्ध अथवा विवाहपछिको सम्बन्धको जिज्ञासा हुनसक्छ, लेखन कला साहित्यको जिज्ञासा हुनसक्छ, घर जग्गा सवारी साधन सामाजिक पद प्रतिष्ठाको जिज्ञासा हुनसक्छ, विद्या बुद्धि सन्तानको जिज्ञासा हुनसक्छ, नेपालमा बसेर केही गर्ने या अध्ययन या कामको सिलसिलामा विदेशतिर जाने त्यस्तो कुनै जिज्ञासा छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा आफूलाई जिज्ञासाहरू कमेन्ट गर्नुभयो भने हामी अवश्य पनि कुण्डली पनि विश्लेषण गर्नेछौँ भन्दै आजको राशिफल, पञ्चाङ्ग, बारबेला र राहुकाल हामी लिएर आइसकेका छौँ। अब हामी सुरु गर्छौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल साउन 1 गते बिहिबार, इस्वी सन् 2020 जुलाई 16 तारिक, नेपाल सम्वत 1140, प्रमादी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्री शाक्य 1942, साउन कृष्ण पक्ष, तिथि एकादशी, 41 घडी 32 पल्ला, बेलुका 9 बजेर 56 मिनट उपरान्त द्वादशी, नक्षत्र कृतिका 32 घडी 0 पला, साँझ 6 बजेर 7 मिनट उपरान्त रोहिणी, यो गण्ड 47 घडी 50 पला, रातको 12 बजेर 27 मिनट उपरान्त वृद्धि, करण बब, बिहान 9 बजेर 18 मिनट उपरान्त बालव, बेलुका 9 बजेर 56 मिनट उपरान्त कौलव, आनन्दाजीमा लुम्बयोग, चन्द्रराशि वृष, काहानुमा सूर्योदय बिहान 5 बजेर 19 मिनटमा हुनेछ भने सूर्यास्त बेलुका 6 बजेर 59 मिनट हुनेछ। आजको दिनमान 34 घडी 9 बेला रहेको छ। त्यस्तै आज चाहिँ कामिका एकादशी व्रत, श्रावण सङ्क्रान्ति, कर्कट राशिमा सूर्य बेलुका 10 बजेर 47 मिनटमा प्रवेश, शास्त्रोक्त दक्षिण आरम्भ, कण्डारक पूजा, लुतो फाल्ने सांस्कृतिक दिवस, थारू समुदायको गुरिया पर्व, बैतडी गुजरमा बनारसी साउन मेला प्रारम्भ भएको छ। त्यस्तै आजको बार बेला, अब हामी आजको बार बेला भन्न गइरहेका छौँ। बिहान 5 बजेर 19 मिनट उपरान्त शुभ बेला, बिहान 5 बजेर 20 मिनटदेखि 7 बजेर 2 मिनटसम्म रोग बेला, बिहान 7 बजेर 3 मिनटदेखि बिहान 8 बजेर 44 मिनटसम्म उद्वेग बेला, बिहान 8 बजेर 45 मिनटदेखि बिहान 10 बजेर 27 मिनटसम्म चर बेला, बिहान 10 बजेर 28 मिनटदेखि मध्याह्न 12 बजेर 9 मिनटसम्म लाभ बेला, मध्याह्न 12 बजेर 10 मिनटदेखि दिउँसो 1 बजेर 52 मिनटसम्म अमृत बेला, दिउँसो 1 बजेर 53 मिनटदेखि दिउँसो 3 बजेर 34 मिनटसम्म काल बेला, दिउँसो 3 बजेर 35 मिनटदेखि साँझ 5 बजेर 17 मिनटसम्म शुभ बेला, त्यस्तै साँझ 5 बजेर 18 मिनटदेखि बेलुका 8 बजेर 17 मिनटसम्म अमृत बेला रहेको छ। र कुनै पनि काम गर्दै हुनुहुन्छ, शुभ तथा माङ्गलिक कार्य गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने शुभ बेला र अमृत बेला पारेर काम गर्नुभयो भने तपाईँको गन्तव्य या तपाईँको कामहरू अवश्य पनि हुनेछन्। अब हामी राहुकाल, आज राहुकाल चाहिँ दिउँसो 1 बजेर 51 मिनटदेखि दिउँसो 3 बजेर 34 मिनटसम्म रहनेछ। अबको क्रममा आजको राशिफल मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। कुटुम्ब तथा आफन्तको सहयोगले राम्रा तथा देखिने कामहरू गर्न सकिनेछ। भाग्यले प्रेम पात्र जुराउनेछ भने घर परिवारमा या पति पत्नी बीचको सहयोगले राम्रा काम गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक गतिविधिमा संलग्न भई काम गर्न सकिनेछ। घर परिवारका मानिससँग जमघट भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेर धेरै कामहरू गर्न सकिनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। व्यापार व्यवसायमा मनकै धन सम्पत्ति कमाउन सकिनेछ भने व्यापारकै सवालमा छोटो दूरीको यात्रा गर्न सकिनेछ। इच्छा शक्ति बढ्ने तथा कीर्तिमानी काम गरी नाम दाम दुवै कमाउन सकिनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ भने जीवनसाथीको सहयोग पाइनेछ। पढाइ लेखाइ मन जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। आफ्नो दैनिक काम सम्पादन गरी बचेको समय समाजसेवामा खर्चन पाइने हुनाले मन प्रसन्न रहनेछ। र विशेष गरेर जो व्यक्तिहरू कमर्स, वकालत, मन्त्री, प्रशासनिक तथा सरकारी क्षेत्रमा विशेष काम गर्नुहुन्छ उहाँहरूको लागि र गीत सङ्गीतमा रुचि हुनेहरूको लागि र फिल्म मोडलिङ तथा फेसन डिजाइनिङ तथा ग्ल्यामरस क्षेत्रमा काम गर्नेहरूको लागि आजको दिन शुभ रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। अब क्रममा मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको समय मध्यम रहेको छ। औषधि उपचार खर्च बढ्ने योग रहेको छ। स्वास्थ्यमा समस्या आउन सक्छ। काम गर्दा ध्यान दिनुहोला। दण्ड तथा जरिवाना तिर्नुपर्ने हुन सक्छ। पढाइ कमजोर हुनेछ। माया प्रेममा धोका हुनेछ भने घर परिवारमा अविश्वास बढ्नेछ। अग्रजहरूको खासै सहयोग पाइने छैन। तर पनि विदेशमा बसेर काम गर्नेहरूको लागि या अध्ययन कामको सिलसिलामा विदेशतिर जानुभएको छ भने तपाईँलाई एकदमै राम्रो रहनेछ। र आज विशेष गरेर जो व्यक्तिहरू सञ्चार जगतमा हुनुहुन्छ, जो तपाईँको छ टेक्नोलोजीको सेक्टरमा हुनुहुन्छ, जो सफ्टवेयर डिजाइनिङ गर्नुहुन्छ, जो स्टक एक्सचेन्ज, चार्टर एकाउन्टेन्ट, वाणिज्य, हास्य, व्यङ्ग्य कलाकार, लेखक, साहित्यकार, राजदूत तथा चलचित्र क्षेत्रमा काम गर्नेहरूको लागि आजको दिन शुभ रहनेछ तपाईँ मिथुन राशि उनीहरूका लागि। क्रममा कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। भौतिक सम्पत्ति तथा प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आम्दानी बढाउन सकिनेछ। व्यापार व्यवसायमा भने जस्तो नाफा कमाउन सकिनेछ भने विशेष गरेर खाद्यान्न, मेडिकल, तरल पदार्थसँग सम्बन्धित व्यापार व्यवसाय वृद्धि भएर जानेछ। दाजुभाइको सहयोगले राम्रो काम गर्न सकिनेछ। सवारी साधनको प्राप्तिको योग रहेको छ। मनपरेको मानिसबाट उपहार पाइने योग रहेको छ। खोजीमूलक काममा रुचि बढ्ने छ भने अध्ययनमा तपाईँको राम्रो प्रगति भएर जाने योग रहेको छ। त्यस्तै पानीसँग सम्बन्धित कामहरू जस्तै जलसेना, हाइड्रो इन्जिनियर, पौडीबाज, तेल प्रशोधन, खेतीपाती, पशुपालन, कृषि, डेरी प्रोडक्सन तथा प्रशासनिक क्षेत्रमा तपाईँले राम्रो कार्यकुशल देखाउन सक्ने समय रहेको छ आज कर्कट राशि हुनेहरूका लागि। अब क्रममा सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको समय शुभ रहनेछ। कर्मभावमा गोचर गर्ने शुभ चन्द्रमाले बुवा बुवा सरका मानिसबाट भरपुर सहयोग पाइने योग रहेको छ भने विद्या प्रतिस्पर्धामा तपाईँको नाम अग्र स्थानमा आउनेछ। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्नेछ भने कार्यक्षेत्रमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने आफ्नो प्रभुत्व जमाउन सकिनेछ। कार्यक्षेत्रमा मान सम्मान, इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। त्यस्तै कृषि तथा पशुपालन क्षेत्रमा काम गर्नेहरूको लागि एकदम राम्रो रहेको छ। जो व्यक्ति आज प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, सेना प्रहरी हुनुहुन्छ, गुप्तचर हुनुहुन्छ, सुरक्षा निकायसँग सम्बन्धित हुनुहुन्छ, उद्योग व्यवस्थापन हुनुहुन्छ, मेडिकल, राजनीति या प्यारामेडिकल क्षेत्रमा हुनुहुन्छ या रिसर्च, अध्यात्म या ज्योतिष हुनुहुन्छ भने तपाईँको लागि आजको समय शुभ रहनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। अब क्रममा कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको समय शुभ रहनेछ। बौद्धिक, प्राज्ञिक तथा सृजनात्मक कामबाट भने जस्तो नतिजा हात पार्न सकिनेछ। धर्म तथा अध्यात्म क्षेत्रमा विशेष रुचि बढ्नेछ भने दार्शनिक विषयवस्तुमा मन जाने हुनाले फराकिलो ज्ञान आर्जन गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने प्रेम, दाम्पत्य सुख, त्यस्तै पारिवारिक सम्बन्ध सुमधुर भएर जानेछ। जो व्यक्तिहरू आज व्यापार व्यवसायमा हुनुहुन्छ, वाणिज्यमा हुनुहुन्छ, लेखनमा हुनुहुन्छ, कला साहित्य तथा सबै खाले प्राविधिक पेसामा हुनुहुन्छ, कम्युनिकेसन क्षेत्रमा हुनुहुन्छ, अफिसर, वकिल, राजनीतिक सल्लाहकार, शिक्षक, प्राध्यापक आदि पेसा व्यवसायमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि आजको दिन शुभ रहनेछ तपाईँ कन्या राशि उनीहरूका लागि। अब क्रममा तुला राशि। तुला राशि हुनेका लागि आजको समय मध्यम रहेको छ। कष्टभावमा गोचर गर्ने मध्यम चन्द्रमाले सङ्कट व्यवस्थापनमा चाहिएका कदमहरू निरर्थक हुनेछन्। गोप्य योजनाहरू बाहिरिन सक्छ, एकदमै ध्यान दिनुहोला। आफन्त, दिदीबहिनी तथा अग्रजले सहयोग गर्ने छैनन्। अल्छी गर्नाले कामहरू बिग्रनेछन् भने शरीर स्वस्थ नहुनाले आलस्यता बढेर जानेछ। व्यापारमा लगानी गर्नेहरूले आजको दिन लगानी गर्ने समय रहेको छैन या लगानी गर्नको निम्ति केही समय पर्खिनुपर्ने अवस्था रहनेछ। जो व्यक्तिहरू तर पनि जो व्यक्तिहरू आज चाहिँ नि इन्जिनियरिङ हुनुहुन्छ, खगोल विज्ञान हुनुहुन्छ, जेनेटिक इन्जिनियरिङ क्षेत्रमा काम गर्नुहुन्छ, कपडा, कागज, प्रेस या मिडियामा काम गर्नुहुन्छ भने उहाँहरूको लागि आजको दिन शुभ रहनेछ तपाईँ तुला राशि उनीहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। परिवार तथा कुटुम्बबीच रमाइलो गर्दै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। भौतिक तथा विलासी वस्तुहरूको प्राप्तिको योग रहेको छ। एकल तथा संयुक्त साझेदारी व्यवसायमा लगानी गरी मनकै धन आर्जन गर्न सकिनेछ। व्यापारकै सिलसिलामा छोटो दूरीको यात्रा हुनेछ भने माया प्रेममा रमाउन चाहनेहरूको लागि आजको दिन शुभ रहनेछ। र जो व्यक्तिहरू आज कवि हुनुहुन्छ, दार्शनिक लेखक हुनुहुन्छ, समालोचक हुनुहुन्छ, विचारक तथा गुप्तचर जस्ता क्षेत्रमा काम गर्नुहुन्छ, अनुसन्धानकर्ता हुनुहुन्छ, केमिकल क्षेत्रमा काम गर्नुहुन्छ, रिसर्चमा काम गर्नुहुन्छ, जीव विज्ञान या समुद्रसँग सम्बन्धित कामहरू जो गर्दै हुनुहुन्छ उहाँको लागि आजको समय अझ शुभ रहनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि।
धनुराशि। धनुराशि हुनका लागि आजको समय शुभ रहेको छ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोत फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिने तथा आफन्त तथा साथीभाइको उत्साहजनक समर्थन रहनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सार्वजनिक गर्दाखेरि तत्कालै खर्च भने बढ्ने योग देखिन्छ। वादविवाद तथा प्रतिस्पर्धाको लडाइँमा तपाईँलाई प्रतिद्वन्द्वीहरूले निर्विरोध समर्थन गर्नेछन्। त्यस्तै आज जो व्यक्तिहरू अध्ययन अध्यापनमा लाग्नुभएको छ, जो व्यक्तिहरू धर्म कर्ममा लाग्नुभएको छ, जो व्यक्तिहरू प्रशासन या शिक्षणमा लाग्नुभएको छ, जो व्यक्तिहरू मेडिकल, केमिकल्स, उद्योग, भूपग्रह, पत्रकारिता, होटल म्यानेजमेन्ट, भाषा अनुवादक, कम्प्युटर सफ्टवेयर तथा हार्डवेयर जस्ता क्षेत्रमा लाग्नुभएको छ भने आजको दिन तपाईँको लागि शुभ रहनेछ। तपाईँ धनुराशि हुनेहरूका लागि। अब क्रममा मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन शुभ रहनेछ। विद्या तथा प्रतिस्पर्धामा सहपाठीहरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र हात पार्न सकिनेछ। कृषि क्षेत्रमा गरिएको लगानीबाट मनग्गे धन आर्जन गर्न सकिनेछ। भाग्यले प्रेम पात्र जुराउँदछ भने मन परेको मानिसबाट उपहार प्राप्तिको योग रहेको छ। सन्तान तथा आफन्तले सहयोग गर्ने हुँदा मन प्रसन्न रहनेछ। आत्मबल बढ्नेछ भने समाजमा राम्रो काम गर्न सकिने हुनाले मान सम्मान प्राप्त हुनेछ। जो व्यक्तिहरू आज न्यायाधीश हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ, मार्केटिङ गर्दै हुनुहुन्छ, बिमा क्षेत्रमा काम गर्दै हुनुहुन्छ, एकाउन्टेन्ट हुनुहुन्छ, ब्याङ्क तथा वित्तीय संस्था क्षेत्रमा काम गर्नुभएको छ, डाइरेक्टर हुनुहुन्छ, सञ्चालक हुनुहुन्छ, म्यानेजर, अध्यक्ष या चिफ एक्जिक्युटिभ अफिसर जस्ता क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको शुभ रहनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। अब क्रममा कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेका लागि समय मध्यम रहेको छ। व्यापार व्यवसायमा आम्दानी गर्न प्रशस्त समय खर्चनु पर्नेछ। तर पनि यो कृषि क्षेत्रमा लगानी गर्नुभएको छ या कृषि, सहकारी, ब्याङ्क तथा वित्तीय संस्थामा लगानी गर्नुभएको छ भने आम्दानी गर्न सकिनेछ। स्वास्थ्यको दृष्टिकोणले समय प्रतिकूल रहेको छ। आफन्त, आमा या परिवारका मानिससँग मनमुटाव सिर्जना हुनेछ भने छोटो यात्राको तय गर्न सकिनेछ। प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दाखेरि टाढिनुपर्ने बाध्यता आउन सक्छ। र जो व्यक्तिहरू आज सञ्चार क्षेत्रमा काम गर्नुहुन्छ, कम्प्युटर क्षेत्रमा काम गर्नुहुन्छ, विज्ञान तथा प्रविधि, रिसर्च, ज्योतिष, प्राविधिक जस्ता क्षेत्रमा तपाईँ आज सफल हुनुहुनेछ। त्यस्तै साहित्य, कला, दर्शन, धर्म प्रचार, अन्तरिक्ष विज्ञान, भूपग्रह, भौतिक विज्ञान, मिडिया जस्ता क्षेत्रमा काम गर्नेका लागि आजको समय शुभ रहनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। अब क्रममा अन्तिम राशि मीन राशि। मीन राशि हुनेका लागि आजको दिन शुभ रहनेछ। स्रोत साधनको प्रयोग मार्फत आफूलाई अपडेट गर्न सकिनेछ। साहित्य रचना तथा लेखनमा रुचि बढ्नेछ। खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापमा भाग लिनेहरूको लागि आजको दिन शुभ रहनेछ। आर्थिक गतिविधिमा दोहोरो अङ्कको वृद्धि हुने हुनाले दैनिकी सहज हुनेछ। माया प्रेम गर्ने जोडीहरूले आजको दिन भेटेरै आफ्नो भावनाहरू साटासाट गर्ने समय मिल्नेछ। छोटो दूरीको रमाइलो यात्रा हुनेछ भने आज तपाईँको के छ भन्दाखेरि आज जो व्यक्तिहरू इन्जिनियर हुनुहुन्छ, दुग्ध तथा दुग्ध पदार्थ सम्बन्धी काम गर्नुहुन्छ, जल सेना अथवा गोताखोर अथवा वैज्ञानिक शोध जस्ता कार्य गर्नुहुन्छ भने आजको दिन शुभ रहनेछ। त्यस्तै लेखक, साहित्य, कविता, दर्शन तथा कला साहित्य क्षेत्रमा मनोरञ्जन, हास्य विधा, अध्ययन अध्यापन, योग, ध्यान, अध्यात्म जस्ता क्षेत्रमा आजको दिन मीन राशिहरूको लागि शुभ रहनेछ। दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला र आफ्नो बारेमा के जान्नु लागेको छ भने तलको कमेन्ट बक्समा आफू जन्मेको साल, महिना, गति, जन्म समय, जन्मस्थान र कमेन्टको साथमा आफ्नो लागेको जिज्ञासाहरू हामीलाई लेखी पठाउनु भयो भने हामी कुण्डली विश्लेषण गर्ने बाचाका साथ म ज्योतिषी दुर्गा प्रसाद बिदा चाहन्छु। शुभ दिन।